है दादा। फेरि यो चाहिँ हामीले भन्न डराउन।
मैले भनेको हो नि यार, कस्तो कुरा गरेको भयो नि ऊ बेलामा के अरे केपी ओलीलाई मैले 2 नम्बर दिँदाखेरि प्रचण्डलाई 6 नम्बर दिएको मान्छे हो मैले ऊ बेलामा 1-1.5 वर्ष अगाडि।
केपी ओलीलाई 0.1, प्रचण्डलाई 5।
मैले 6 नम्बर दिएको हो क्या, 0 नम्बर चाहिँ देवालाई दिएको हो होइन। त्यस्तो बेलामा उनीहरूको क्याबिनेटमा बनेको होइन भनेको उहाँहरूको गृहमन्त्री केमिस्ट्री मिल्छ क्या उहाँहरूको मजाले। अब भोलि के त ल 70 सिट रासोपा आएर 50 सिट हुन त अलि फेरि त्यो भाइले उयो उमेश भन्ने केटा रहेछ, 150 सिट आउँछ, अझ त यसरी चाहिँ डोमिनेट नगर्नु नभन्नु होला। मैले एउटा ऊ मात्र भने क्या भाइ, 70 सिट रासोपाको राखिदिउँ होइन, 50 सिट चाहिँ तिम्रो माओवादीको राखिदिउँ क्या, 120 सिट हुन्छ है। तलदेखि पुच्छरदेखि फेद शीर्षमै दुईजनाको केमिस्ट्रीको सरकार बन्छ, मजाले काम पनि हुन्छ। त्यो बेलामा अझ सेट पनि हुन्छ त्यहाँ। ल ब्ल्याङ्क ब्ल्याङ्क टेबल ठटाउनु, कोकोला ल्याएर घोक्रो ठ्याक ल्याएर हाल्ने, कहाँनिर के गर्नुपर्छ म गर्ने हो क्या।
हो एकदम दादा।
दाइलाई मैले भन्न आइसकेको छ।
होइन, रवि दाईको वरिपरि दुई चारजना योद्धा सांसदहरू हुनपर्छ दादा।
कसम
त्यो खालि नैतिकता डाक्टर इन्जिनियर भएर मात्रै भएन, डाक्टर इन्जिनियर पनि हामीलाई चाहियो। नीति विधान सिद्धान्त बनाउने तपाईँ हामी चाहिँ यो विधान सिद्धान्त नीति सिद्धिमा अल्झिने होइन, तपाईँ हामीले चाहिँ तिनीहरूलाई तह लगाउने ग्याङ हुन पर्यो क्या। तपाईँ हामीले चाहिँ खालि न के भन्छ अचाहिँदो कुरा गरेको छ, भुँडी फुटाएको छ, छोराछोरी जति सबै विदेशमा थन्काएको छ, नेपालमा भोकले मारेको छ। तपाईँ हामी जस्तो दुई चारजना योद्धाहरू चाहिँ चाहिन्छ। बाँकी अब डाक्टर इन्जिनियर पाइलटहरू कसले के के नियम कानुन बनाउने हो बनाउँदै गर्नुहुन्छ।
तिमीलाई थाहा छैन यार, फिल्ममा भिलेन पनि चाहिन्छ, अनि त्यसपछि खतरा एक्सन हिरो पनि चाहिन्छ, लभ स्टोरी हिरो पनि चाहिन्छ, सबैको मिक्स भएपछि पुजारी पण्डित डाक्टर सबै चाहिन्छ कि पार्टीमा पनि सबै चाहिन्छ नि यार।
यस, हाम्रोमा चाहिँ भएन क्या त्यस्तो सबै किसिमको कम्बिनेसन। तर यो निर्वाचन मार्फत हुन्छ, यो निर्वाचन मार्फत आउँछ, यसमा त दुई मतै छैन। सबै खतरा खतरा एकदमै। हाम्रोमा म भनिदिन्छु ल, यत्रो धेरै साथीहरू हुन्छ, हाम्रोमा अलिकति लडाकु टाइपको सांसद चाहिँ हरि ढकाल। म हरि ढकाल दाईको चाहिँ पर्सनल बिग फ्यान हो कि दादा, किनकि हरि ढकाल चाहिँ अमेजिङ हुनुहुन्छ क्या, नेक्स्ट लेभलको उहाँको त्यो सोचाइ। अब हामी खासै त्यति यताउति धेरै नबोले पनि हरि ढकाल दाई चाहिँ बबाल सांसद हो है हाम्रो। मैले यदि तिमीहरूको सांसद मध्ये तिमी कसलाई बढी मार्क्स दिन्छौ भन्नु भने म हरि यो थुक त भन्छ, यो सालेलाई ब्लक हानिदिइहाल्नु त, यो साले यो हरामी। हरि ढकालको विषयमा कुरा गरी भने थुक्क अरे तेरो थुक्दै माथि उछिट्याएर खा चोरहरू। म पनि सहनु सक्दिनँ नि दादा, यहाँ यस्तो यस्तो आउने सिधै ब्लक जान्छ मेरो त।
त्यो
बाहिर बाहिर सपोर्ट गर्ने प्रचण्ड। ए दादा
तिम्रोमा कतिवटा ब्लक भयो त्यहाँ हेर, आइडी ऊ हुँदो रहेछ, फेरि एकचोटि ब्लक खोल्नुपर्छ अनि फेरि बिस्तारै ब्लक गर्दै लाने हो कि
के हुँदो रहेछ
आइडीले त्यो आइडी नै सस्पेन्स हुँदो रहेछ।
हो र?
अनि धेरै ब्लक गर्नु परेपछि त उसले सोध्छ नि त, यो मान्छे त के हो यार, सबैले कमेन्ट गरेपछि ब्लक मात्रै गर्दैछ भनेर सोध्छ कि टिकटकको साउले,
ए ओके,
साउजीले शङ्का गर्छ क्या टिकटकको।
ए साउजीले फेरि यो पहिला पहिला त झन् अलि ठुल्ठुलो स्वरले कराउँदाखेरि पनि आइडी पुट के अरे फ्याट्टै गइहाल्थ्यो, अहिले चाहिँ त्यस्तो चाहिँ हुँदो रहेन रहेछ होइन।
टिकटकको साउजीले त भयो नि मेरो आइडी हो
यो मेरो आइडी। ए हजुर यो
होइन, यो आइडी बनाएको 5 महिना त भएको छैन, त्यस्तो त्यस्तो भयो।
ए नयाँ रहेछ। के अरे सिस्टर मलाई माथि तान्नु त, म 5 मिनट होइन म तान्दिनँ अहिले। बिचरा यहाँ अजय दादालाई एक्लै बोल्नु बोलाएको, उहाँ ग्रुपमा बोल्दा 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 वाक्क भएर उहाँ आनन्दले बसेको मान्छेलाई मैले ल्याएको छु। यो धेरै भयो भने मलाई त दादा म हजुरको जस्तो त धेरै राखेर ग्याङ ग्याङ बिचरा कसरी थाम्नुहुन्छ दिमागले, म त सक्दिनँ। म त आज हो धेरैलाई बोलाएको, नत्र दुईजना तिनजनालाई बोलायो त्यसपछि डिस्कनेक्ट गरेर भाग्यो। फेरि अब म त एउटा दलमा पनि छु नि त, त्यो भएको भएर मैले अब त्यति गर्नु मिल्दैन, ड्याङडुङ गर्न इथिक्सभित्र बस्नुपर्छ, नियम कानुन छ। बिचरा यो दादा त धन्न सक्नुहुन्छ भाइ, टाउको दुख्छ। अनि सुन्नु दादा, अब टाउको पनि दुख्छ।
टाउको दुख्दैन।
अनि अब के हो भन्दाखेरि हामीले चाहिँ अब अलि पोलिसी मेकिङ लेभलमा काम गर्नु पर्यो। अब लाइभमा चाहिँ निरन्तर रूपमा हजुरले यसरी आएर आफ्नो हिसाबले सचेतना चाहिँ जगाउने काम चाहिँ गर्नु होइन, तर आफूले बोलेर गर्नु। यसरी जसरी हुन्छ नि सोलो बोल्नु होइन, तपाईँले आधा घन्टा जति ट्याक्क सोलो बोल्ने आनन्दले होइन, मजाले सोलो बोल्ने। अनि त्यसपछि भिडियो पनि बनाउने, भिडियोहरू म्याक्सिमम् तपाईँले हाल्ने।
सचेतना चाहिँ त्यसरी जगाउने अनि एकदमै आफ्नो अब पोलिटिकल्ली डाइभर्ट हुनुपर्छ हजुरले, अलिकति अब राजकाजमा जान पर्यो, सांसद बन्न पर्यो, जनताको आवाज उठाउनु पर्यो। मैले त त्यही अपेक्षा गरेको छु। हेर्नुहोस् होइन, बब्लु गुप्ताहरू मन्त्री भइसके दादा, हजुरहरूले डराएर हिँडेको भाइहरू होइन, यहाँ हेर्नु न
होइन, यस्तो त यो त अब कम टाइम हो क्या। हामी अगाडि बढेपछि हेर न, मसँग त त्यस्तो त प्याकेज छ क्या। म साँच्चीकै पछि राजसभामा गएँ भने होइन, अब मेरो त अप्सन त अर्को छैन होइन, अर्को अप्सन छैन नि त होइन।
गएँ भने के अरे गएँ भने अरे भने अरे
ठिक छ, राजसभामा म पछि जाँदा त्यसपछि हेर, त्यसको भोलिपल्टबाट लाइभको सिनारी मान्छे राखेर बस्छु माथि, सबैको इन्फर्मेसनै मेरो लाइभबाट हुन्छ।
जान्छु हो।
सबै कहाँ के गर्ने, कसरी हाल्ने, केटाहरू कसरी युनाइटेड गर्ने, सङ्गठन कसरी विस्तार गर्ने, कहाँ कहाँ यहीँबाट हुन्छ सबै। त्यस्तो खतरा बनाइदिन्छु म सबै। फेरि त्यो बेलामा चाहिँ अरूले आएर सोध्दैन, त्यहाँ चाहिँ राजसभाकै हुन्छ सबै। किनभने त्यत्रो सङ्गठन छ नि त नि, त्यत्रो सदस्य छ नि त नि होइन, त्यो त सबैजनालाई हामीले तानेर इन्फर्मेसन दिनु पऱ्यो नि सबै कुरा होइन, अनि हाम्रो लाइफबाटै हुन्छ त्यो।
हो, यस,
त्यसरी हामी जाने गर्छौँ कि।
हो त।
ल तिमी सुत जा, म बाई।
हस्, म पनि सुतेँ दादा, ल गुड नाइट दादा, ल भोलि बिहान।
ल बाई।